हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ आजको मेरो मिनी भ्लगमा। आजको मेरो मिनी भ्लगको टपिक चाहिँ मर्निङ स्किन केयर रुटिनमा छ। अनि मैले चाहिँ के के प्रडक्टहरू युज गर्छु, हजुरहरूलाई यो भिडियोमा देखाएको छु। अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि मेरो स्किनको टाइप चाहिँ ड्राई हो। अनि मैले चाहिँ हिमालयनको फेस वास चाहिँ युज गर्छु। अनि त्यसपछि चाहिँ फेस वासले मुख धोएपछि मुख पुस्छु। अनि त्यसपछि मैले चाहिँ मामाअर्थको राइस वाटर टोनर चाहिँ किनेर ल्याएको थिएँ, कस्तो हुन्छ ट्राई गर्न मन लागेर। त्यसपछि टोनर युज गरेँ। त्यसपछि टोनर चाहिँ नसुक्दै चाहिँ मैले कजरेक्सको स्नेल म्युसिन इसेन्स पनि लगाएँ। अनि मोइस्चराइजर लगाउनु अघि चाहिँ मैले फ्यान लगाएर चाहिँ त्यो इसेन्सलाई सुकाएँ। अनि मैले चाहिँ युज गर्ने भनेको चाहिँ सेराभीको मोइस्चराइजर हो। यो चाहिँ एकदम मजाले ब्लेन्ड हुन्छ होइन, एकदमै राम्रो छ। यो मोइस्चराइजर लगाएपछि कस्तो फ्रेस फिल हुन्छ कि चिसो फिल हुन्छ होइन। त्यसपछि मैले चाहिँ लिप बाम लगाएँ। यो चाहिँ डर्माकोको चाहिँ लिप बाम हो। मोइस्चराइजर सुक्दै गर्छ, त्यतिन्जेल चाहिँ मैले लिप बाम लगाएको। मैले युज गर्ने भनेको चाहिँ द स्याडोको चाहिँ सनस्क्रिन हो। मैले फर्स्ट फर्स्टमा लगाउँदाखेरि कति कालो फिल गर्थेँ होइन, आफूलाई मन परेको थिएन। पछि लगाउँदा लगाउँदै गर्दाखेरि त कालो फिल पनि भएन अनि एकदम राम्रो लाग्यो, सुट पनि गरेको छ मलाई। अनि पछि मैले ब्लेन्ड भयो कि भएन भनेर हेरेको। अनि मैले चाहिँ प्रायः यो चाहिँ लगाउँदिनँ होइन, तर मैले भिडियोको लागि चाहिँ लगाएको। हल्का फाउन्डेसन टाइपमा हुन्छ यो सनस्क्रिन। अनि यो चाहिँ के को मैले भुलेँ नाम होइन। अनि यो पनि एकदम मजाले ब्लेन्ड हुन्छ, आफ्नो चाहिँ सेडको ल्याउनु पर्छ, यो तिनवटा सेडको चाहिँ पाइन्छ। अनि पछि मैले चाहिँ रियलमा चाहिँ डेली लाइफमा चाहिँ लगाउने भनेको चाहिँ मोइस्चराइजर अनि सनस्क्रिन the स्याडोको अनि लिप बाम, त्यति नै हो। यो चाहिँ भिडियोको लागि मात्र हो के ल्याएको सामान थियो नि त, कजरेक्सको स्नेल म्युसिन्स अनि मिल्क टोनर, त्यो कस्तो हुन्छ हेर्न मन लागेको छ, त्यही भएर हो। Bye, thank you for watching.